उपस्थित भएर रङ जस्तै हृदयलाई पनि रङ्गीन बनाउने आत्मा र परमात्माको एकीकार भावलाई अनुभव गर्दै हामी आनन्दित हुने सिलसिलामा अगाडि बढिरहेका छौँ। हामी सबैलाई परमात्माको दया चाहिएको छ। दया कसलाई चाहिएको छैन भनेर मैले सोधेँ भने कसैले हात उठाउनुहुन्न, किनभने दया सबैलाई चाहिएको छ। परमात्माको दया पाउनको लागि के गर्नुपर्छ? त्यो दयालाई नै उल्टोबाट भन्नुहोस् त के हुन्छ? याद। ब्रह्मवाणीको ठाउँ ठाउँमा याद गर भनेर प्राणनाथजीले हामीलाई भन्नुभएको छ।
समाउनु न बच्चा।
निश्यदिन रंगमहल में साथ श्याम जी श्याम याद अंगो जो करते आठौं याद गर भन्नुभयो चौपाईमा। अर्को याद करो सोई साइत जो हँसने माग्या खेल सो खेल खुसाली लेके उठो किजे अब केल। यहाँ पनि यादको कुरा गरियो। अर्को किरन्तन ग्रन्थमा ज्यौ ज्यौ उठे शतस्कके तरङ्ग त्यौं त्यौं उडे सुपन के संग, जब याद आवे सुख अपनो तब छुटोगे झुट सुपनो भनेर याद गर्ने कुरा गर्नुभएको छ। याद गर्न सकियो भने दया प्राप्त हुन्छ, कृपा प्राप्त हुन्छ, मेहेर प्राप्त हुन्छ। कुन कुन समयलाई याद गर्ने? विशेष गरी बिहानको 9 बजेको समयलाई याद गर्ने। याद करो सोही साइत जो हँसने माग्या खेल। हामीले पहिलोचोटि राज्य महाराजलाई कति बजे खेल मागेका थियौँ? 9 बजे। त्यो समयलाई याद गर्ने। अनि पिछल्ला बाँकी दिन रह्यो घडी चार, धाम वतन चलन के मोमिन करे विचार। दिनको प्रहर पुरा हुनको लागि 4 घडी समय बाँकी रहँदाको समयलाई याद गरौँ। यानि कि 4 बजेर 30 मिनट जाँदाखेरिको समयलाई याद गर्ने। 9 बजेको समयमा प्रथम पटक राज्य महाराजसँग तेस्रो भौमको पडसालमा इष्करब्ध भएको थियो। अक्षर ब्रह्मलाई सखीले देखे, अक्षर ब्रह्मले सखीहरूलाई देखे, सखीहरूले अक्षर ब्रह्मलाई देखे। राज्य महाराजको हृदयमा पहिलेदेखि नै परमधामको पातशाही, वायुतत्वको ईशक र धनीको साहेबी देखाउनु नै थियो। त्यो समयमा हामीले अक्षरलाई देखेको भनेर बढी याद गर्ने राज्यलाई। अनि 4:30 बजेको समयलाई पनि पन्नाजीका सुन्दर साथहरूले बढी याद गर्दथे। 4:30 हुने बित्तिकै अब धाम जाने समय भयो भनेर एउटा हृदयमा सुन्दर साथहरूको जागृति आउँथ्यो त्यति बेला। सोही घडी सोही पल, पौडे भेले जागे भेले, हामी परमधाममा सँगै सुतेको हो अनि परमधाममा उठ्नेछौँ सँगै। कति बजे? 4:30 बजेको समयमा। त्यो भएको हुनाले प्राणनाथजी महाराजलाई अगाडि राखेर पन्नाजीका सुन्दर साथीहरूले प्रार्थना गर्दथे। लालदासजी महाराज पितकमा भन्नुहुन्छ, पिछल्ला बाँकी दिन रह्यो घडी चार, धाम वतन चलन की मोमिन कर विचार। अर्श की निमाज का आया पहुंचा बखत, गोकुल अर्ज करत है सामी होए तखत। परमधाम जाने बेला यही हो भन्ने दिलले ठानेर गोकुलजी प्राणनाथजी महाराजको सिंहासनको अगाडि गएर हात जोडेर प्रार्थना गर्नुहुन्छ। के भन्नुहुन्छ भने, हमको इन खेल से सिताब काढो श्रीराज, भए मनोरथ पूर्ण रहिहान कोही काज। हे राज, हे प्राणनाथजी, हामीलाई यो खेलबाट छिट्टो निकाल्नुहोस् न। अब मनोरथ पुरा भइसक्यो, कुन चिजको लागि तपाईँ देरी गरिरहनु भएको छ भनेर प्रत्यक्ष प्रार्थना गर्दथे। र प्राणनाथजी महाराज भनेको राज्य महाराज पन्नाजीमा बसेर लीला गर्दै हुनुहुन्छ। दुवा मोमिनहरूको खुब आनन्दपूर्वक श्रवण गर्नुहुन्थ्यो र स्वीकार गर्नुहुन्थ्यो। यो प्रकारबाट 4:30 बजेको समयलाई याद गर्ने, बिहान 9 बजेको समयलाई विशेष याद गर्ने अनि आजको दिनलाई विशेष याद गर्ने। हामी विगतमा पनि जानु छैन, हामीले भविष्यलाई पनि पर्खिनु छैन। हामी आजको दिनमा जन्मेको हो, आजकै दिनमा बाँचिरहेका छौँ, आजकै दिनमा मर्नेछौँ, आजकै दिनमा हामी धाममा उठ्नेछौँ। दिल्लीमा औरंगजेब बादशाहसँग प्राणनाथजी महाराजको सन्देश पुर्याउन जाने मोमिनहरूले कुन भाषा बोलेका थिए? हामीले मृत्युको कफन शिरमा बाँधेर आएका छौँ, अब मृत्युले हामीलाई केही विचलित गर्नेवाला छैन। हामी यहाँ मर्यौँ भने पनि परमधाममा जाग्नेछौँ। मोमिनको यो भाषा हुन्छ, मोमिनको मृत्यु नै फरक हुन्छ। हामीले पनि हाम्रो मृत्युलाई यस्तो बनाऊ कि सबैले याद राखुन् भनेर कविहरूले पनि भनेका छन्। श्रीमुख वाणीमा प्राणनाथजी महाराज भन्नुहुन्छ, मर मर सब कोही जात है, चाहिए मोमिन मौत फरक। मर्न त सबै मरेकै छन्, तर मोमिन ब्रह्म सृष्टि धाम जाँदैछ भने केही फरकपन त्यहाँनिर देखिनु पर्दछ। हामीलाई जगतराज महाराजजीले करनालमा गएको बखतमा एउटा कुरा भन्नुभएको थियो। विद्यार्थी कालमै म गएको थिएँ, त्यो कुरा अहिलेसम्म पनि मलाई याद आइरहेको छ। हामी दुईजना गफ गर्दै गरेको सुनेर तेस्रो व्यक्तिले भनोस् अरे, यिनीहरू दुईजना सुन्दर साथ त होइनन् भनेर। हाम्रो शब्दहरूलाई सुनेर नि, त्यो बोलीमा मिठास, त्यो बोलीमा विनम्रता, त्यो बोलीमा हार्दिकता, हाम्रो व्यवहार देखेर हाम्रो परिचय अरूले थाहा पाउन्, यो हामी हालमा रहनेमा रहन सकौँ। उहाँले भनेको कुरा अझै दिमागमा ताजै छ, मैले हजुरहरूलाई पनि श्रवण गरेँ। यहाँ प्राणनाथजी महाराजले भन्नुभयो, चाहिए मोमिन मत फरक, केही फरक किसिमको मृत्यु हाम्रो होस् र त्यसलाई सबैले याद गरून् र हामी त्यो एउटा अनुपम र उदाहरणीय पात्र बनेर सबैलाई मार्गदर्शन गर्न सक्ने क्षमता राखौँ। आज होलीको दिनमा होलीको विषयमा मैले कुरा गर्नुपर्छ, किनभने त्यो होलीको रङ हाम्रो गालामा लागेको छ, निधारमा लागेको छ। त्यो रङले हाम्रो हृदयलाई पनि अलिअलि रङ्गाइराखेको छ। रङसँगको सम्बन्ध हाम्रो अहिलेको होइन सुन्दर साथी, पुरानो सम्बन्ध हो। हामी बिहानै 6 बजेको समयमा पाटघाटमा झिलना गर्न जान्थ्यौँ। पाटघाटमा हामी झिलना गर्दथ्यौँ। त्यो पाटघाटमा जमिनभित्रबाट आएका थम्बहरू 16वटा छन्। त्यो माथि छत पटेको छ। चारको चार आरे थम्बहरू हुन्। त्यो थम्बको रङ निलो छ। रङको कुरा कहाँबाट सुरु भयो? हामी जो झिलना गर्दैछौँ त्यो पाटघाटमा जलभित्रबाट आएका थम्बहरूबाट सुरु भयो। निला 16वटा थम्बमाथि छत पट्दाखेरि सखीहरूको कम्मरसम्म पानी आउँछ अनि 12वटा थम्ब त्यहाँ उठेको छ, त्यहाँ माथि पनि अर्को छत पटेको छ। त्यो 12वटा थम्बमा चार कुनाका चार थम्बहरू निल्वीका छन्, यानि कि निला छन्। प्रत्येक दिशाका दुई दुई थम्बहरू पूर्व, दक्षिण, पश्चिम र उत्तरबाट गिन्ती गर्दाखेरि माणिक, हिरा, पाँच र पुखराजका छन्। यहाँ पनि रङकै कुरा आयो। जब सखीहरू झिलना गरेर दिव्य श्रृङ्गारमा सजिएर परिक्रमा गर्दै गर्दै दक्षिण दिशाबाट पश्चिम दिशा हुँदै हुँदै उत्तर दिशामा रङ्गमहलसँगै टाँसिएको एउटा चबुतरामा बसेर उत्तरपट्टिको बडोवन अनि ताडवनमा जो पशुपक्षीहरू खेल तमासा प्रदर्शन गर्दछन्, त्यो चबुतरा पनि रातो रङको छ, जसलाई लाल चबुतरा भन्ने गरिन्छ। अब परिक्रमा गर्दै गर्दै हामी एकैछिनमा चाँदनी चोकमा आइपुग्छौँ। चाँदनी चोक 166 मन्दिरको लामो, 166 मन्दिरको चौडा छ। त्यहाँनिर दुईवटा चबुतरा छन्। उत्तर दिशामा जो चबुतरा छ त्यहाँ एउटा वृक्ष छ, दक्षिण दिशामा एउटा चबुतरा छ, त्यहाँ पनि वृक्ष छ। उत्तर दिशामा चबुतरामा भएको वृक्षको रङ कस्तो छ? रातो। दक्षिण दिशामा जो चबुतरा छ त्यसमा भएको वृक्ष कस्तो छ? हरियो। त्यहाँ पनि रातो र हरियोको कुरा भयो। अब चाँदनी चोकबाट सिधा नजरलाई उठाएर रङ्गमहलको दर्शन गरौँ। रङ्गमहल झलक्क बाहिरबाट हेर्दाखेरि चाहिँ हिराले बनेको देखिन्छ। अन्त रङ्गमहलभित्र धेरै धातु रत्नहरू छन्, तर रङ्गमहललाई बाहिरबाट झलक्क हेर्दाखेरि चाहिँ हिराले बनेको देखिन्छ। एक हिरेका अरस है जाको हाँस दोसौ एक, लालदासजी महाराज बढी वृत्तमा भन्नुहुन्छ। अब त्यो सिँढी उक्ल्यौँ। सिँढी उक्लिँदाखेरि 100वटा सिँढी छन् त्यहाँ। कतिवटा छन्? 100। अनि 80वटा पगथी छन्। कतिवटा? 80वटा। 20वटा चाँदा छन्। चाँदा भनेको लामो सिँढी। तिनीहरूलाई छुट्याएको छ गलैँचाको रङले। बोलो श्री प्राणनाथ प्यारे कि। त्यहाँ पनि रङको कुरा आयो। 100 सिँढी माथि पुग्यौँ। चबुतराबाट सिधा अगाडि हेर्दाखेरि विशाल दरवाजा आउँछ। त्यो विशाल दरवाजाको चौखट सिन्दुरिया रङको छ, त्यहाँ पनि रङको कुरा छ। किवाड यानि कि पल्ला दर्पण रङको छ, त्यसको किनार हरित रङको छ। हाम्रो रङसँगको सम्बन्ध त्यहाँबाट थियो प्यारे सुन्दर साथजी। अब त्यो दरवाजालाई खोलौँ, खोलौँ, खुलेन। बोलो श्री प्राणनाथ प्यारे कि। किन खुलेन? हाम्रो हृदयमा जो प्रेम छ त्यो अझै हाम्रो हृदयको घैलाभित्रको प्रेम चाहिँ छछल्किरहेको छ। कति बेला छछल्किन्छ घैलामा पानी? अब एकचोटि प्रेमसँग श्री राज्यको नामको उच्चारण गरौँ, जय जयकार लगाउँ, त्यो आदि गाग्रो पुरा भरिने गरी प्रेम राखौँ हृदयमा है। बोलो धाम के धनी के। अब धकेलौँ, दरवाजा खोलियो। बोलो श्री प्राणनाथ प्यारे के। श्री महामती प्रेमले तौलते, 300 धाम दरवाजा खोलते, सैया जाने धाम माई पैठिया, ये तो घरी में जाग के बैठिया। भित्र जाउँ, 28 थम्बको चोकलाई पार गरौँ, प्रथम चौरस हवेलीमा जाउँ। ईशान कोणपट्टिको कुनाको मन्दिरलाई छोडेर दोस्रो मन्दिरलाई ल्याउँ। त्यो दोस्रो मन्दिरको रङ छ श्याम रङ, यानि।
यानि कि कालो रङको छ। अनि तेस्रो मन्दिरमा सिँढी छ दोस्रो भवनमा जानको लागि। चौथो मन्दिर सेतो रङको छ। श्याम श्वेत के बीच में सीढ़िया सुन्दर शोभित, बहुत साथ इत आए के चढ़ उत्तर करत। त्यहाँबाट सुन्दर साथीहरू तल आउने र माथि जाने गर्दछन्। त्यहाँ पनि श्याम श्वेत भनेर रङकै कुरा आयो। अझै भित्र जाउँ, तीनवटा चौरस हवेलीलाई पार गरे पछाडि पाँचमा चोक गोल हवेली आएको छ, जसको बाहिर 64 थम्बहरू छन्। त्यसको गिर्द पनि 64 मन्दिरको छ। चार दिशामा चार विशाल दरवाजा छन्, चार खाँचमा 15-15 मन्दिर छ। त्यसलाई पार गरेर भित्र जाँदाखेरि थम्बको दोस्रो हार छ। त्यसलाई पनि अझै पार गरेर जाँदा कम्मरभर उच्चा चबुतरा आएको छ। चबुतराको किनारमा थम्बको तेस्रो हार छ। प्रत्येक थम्बको आफ्ना आफ्ना रङ छन्। पूर्व दिशाका दरवाजाका दुई थम्ब पाँचका, दायाँ बायाँका दुई थम्ब निल्बेका। दक्षिण दिशाका दरवाजाका दुई थम्ब माणिकका, दायाँ बायाँका दुई थम्ब पुखराजका। पश्चिम दिशाका दरवाजाका दुई थम्ब निल्बेका, दायाँ बायाँ दुई थम्ब पाँचका। उत्तर दिशाका दरवाजाका दुई थम्ब पुखराजका, दायाँ बायाँ दुई थम्ब माणिकका। 64 मध्ये 16वटा थम्बको हिसाब भयो र यो 48। 48लाई चार भागमा विभक्त गरौँ, 12 थम्ब हुन्छ। पूर्वको दरवाजाबाट उत्तर दक्षिण जाँदा र पश्चिमको दरवाजाबाट उत्तर दक्षिण जाँदा पूर्वोक्त थम्बहरूलाई छोडेर हिरा, लसनिया, गोमादिक, मोती, पाना, प्रवाल, हेम, चाँदी, नोर, कञ्चन, पिरोजा, कपुरिया 12वटा थम्बहरू भए। त्यहाँ पनि कुरा रङकै छ। बोलो श्री प्राणनाथ प्यारे की। त्यहाँनिर एउटा गलैँचा बिछाइएको छ। हामी के को कुरा गर्दैछौँ? रङ्गमहलभित्रको पनि मूल मिलावाको कुरा गर्दैछौँ। मूल मिलावामा जो गलैँचा ओछ्याइएको छ त्यो गलैँचामा चारवटा पाटा छन्, जसलाई चार दोरी भनिएको छ। सबैभन्दा बाहिर श्याम यानि कि कालो रङको गलैँचा छ, त्यहाँबाट भित्रपट्टि सेतो रङको छ, अझै भित्रपट्टि हरियो रङको छ, अझै भित्रपट्टि पहेँलो रङको छ। त्यो पहेँलो रङको गलैँचामाथि सुन्दर सिंहासन छ। सिंहासनको रङ कस्तो छ? कञ्चन। कञ्चन रङको सिंहासन। तिनके छे पाए छे डाँडे, एक एक डाँडे में दस दस रंग जबेरों के झलकत है। अब त्यहाँ जो स्वरूप बस्नु भएको छ, ठकुराणीजीको दायाँपट्टि राज्य महाराज विराजमान हुनुहुन्छ। राज्य महाराजको जब हामी वस्त्रको ध्यान र चिन्तन गर्छौँ त्यति बेला पनि रङकै कुरा आएको छ। राज्य महाराजले जुन सुरुवाल लगाउनु भएको छ केसरी रङको छ, जामा लगाउनु भएको छ सेतो रङको, पटुका बान्नु भएको छ न त निलो न त पहेँलो। उहाँले पगडी लगाउनु भएको छ रातो अनि चादर ओढ्नु भएको छ आकाशी रङको। ठकुराणीजीको कुरा गरौँ, रातो रङको साडी छ, निली लाईको चरणिया छ, श्याम रङको कञ्चुकी छ। अब रङ्गमहल जो हाम्रो महल छ, परमधामको राजधानी, राज्य महाराज रङ्गमहलमा कृष्ण पक्षमा 21 घण्टा बस्नुहुन्छ, शुक्ल पक्षमा 18 घण्टा बस्नुहुन्छ। राज्य महाराज धेरै जस्तो परमधामको राजधानी रङ्गमहलमै बस्नुहुन्छ। त्यो रङ्गमहल राज्य महाराजले किन बनाएको भन्दा सखीहरूले अधिकभन्दा अधिक प्रेम गर्नको लागि। संसारमा पनि राजाहरूले रानीको लागि केही केही स्मृति गरेका रहेछन्। इतिहास हेरौँ, नेपालमै पनि यो रानी पोखरी प्रताप मल्लले बनाउनु भएको रहेछ आफ्नो रानीको लागि।
आगरामा शाहजहाँले ताजमहल बनाउनु भएको रहेछ, कसको लागि? रानीकै लागि। अहिले त अस्तित्वमा छैन, तर विश्वको सात आश्चर्यमा पर्दथ्यो पहिले बेबिलोनको झुलनबाग, जो आकाशमा झुल्दथ्यो, त्यहाँको राजाले आफ्नो रानीको लागि बनाएका रहेछन् त्यो पनि। प्यारे सुन्दर साथी, यो त संसारमा राजाले रानीलाई गर्ने प्रेमको एउटा प्रतीकको हामीले चर्चा गर्यौं। त परमधाममा चाहिँ राज्यले के गर्नुभयो त सखीहरूलाई? परमधाममा राज्यको काम के हो? प्राणनाथजी महाराज बाणीमा भन्नुहुन्छ, हक्कको काम और कछु नहीं, देवी रुहौं लाड लज्जत। राज्यको काम भनेकै सखीहरूलाई प्रेम गर्न मात्रै हो, अरू केही कामै छैन त्यहाँनिर। किनकि परमधाम भनेको स्वयं सिद्ध पूर्ण भूमि हो। लीलाको माध्यमबाट कसरी अनन्तानन्त प्रेम गर्न सकिन्छ भन्ने भावना राज्य महाराजको हृदयमा हमेसा उत्रिरहन्छ। त्यही भएर श्रृङ्गार ग्रन्थमा बिना वस्त्र इन्द्रावती आत्माले राज्य महाराजको छातीको दर्शन गरेर बाँडी राख्नु भएको छ। हक्क हैडेमै यहीँ बसे मै लाड पालौँ रुहौका। राज्य महाराजको हृदयमा चाहिँ म सखीहरूलाई प्रेम कसरी धेरै गर्छु भन्ने भावना आइरहेकोले गर्दा राज्य महाराजको छाती बहुतै सुन्दर छ भनेर इन्द्रावती आत्माले बाणीमा राख्नु भएको छ। प्रताप मल्लले रानी पोखरी बनाएको जस्तै राज्य महाराजले परमधामका सुन्दर साथहरूको लागि हौजगोसर तलाउ बनाउनु भयो। यो हिजो अस्ति भर्खरको कुरा हो, तर त्यो जति बेला सृष्टि भएको थिएन त्यति बेलैको कुरा हो। आगरामा ताजमहल बनेकै थिएन, हिजो अस्ति बन्यो। सृष्टि नै नभइकन राज्य महाराजले रङ्गमहल बनाउनु भयो। बेबिलोनको आकाशमा झुल्ने झुलन बाग बनेकै थिएन, सृष्टि हुनु पूर्वै राज्य महाराजले परमधाममा सखीहरूको लागि फुल बाग बनाउनु भयो। असल त त्यहाँनिर छ, यो संसारमा नक्कल चलिरहेको छ, तर नक्कलै भए पनि नक्कलको माध्यमबाट असलको खोजी भइरहेको छ। उनीहरूलाई पनि हामीले धन्यवाद दिनै पर्छ, किनभने नक्कलै भयो भने त असलीको खोजी हुन्छ नि त। पित्तल कसैले ल्याएर दियो भने सुन जस्तै छ भन्छौँ हामी। प्लास्टिकको फुल कसैले ल्याएर दियो भने साँच्चीकै गुलाबको फुल जस्तै छ। प्लास्टिकको फुल देखे पछाडि साँच्चीकै गुलाबको फुलको पनि याद आयो नि, त्यसको लागि त्यो प्लास्टिकको फुल दिने व्यक्तिलाई पनि धन्यवाद दिनै पर्छ। नक्कलले असलको खोजी हुन्छ प्यारी सुन्दर साथी। त्यो रङ्गमहलमा अष्टप्रहर लीला हुन्छ र अष्टप्रहर लीला किन हुन्छ म यतापट्टि गइनँ, किनभने पौराणिक कथा पनि हामीले सुन्नै छ होली पर्वको विषयमा। तर एउटा सानो कुरा म गर्छु। शुक्ल पक्षको प्रतिपदादेखि अष्टमीसम्म परमधामका सखीहरू कता कता जान्छन् एकचोटि हजुरले होमवर्क बुझाउनुहोस् त मलाई। अब यही प्रश्न आइरहेको होला, होमवर्क दिएको चाहिँ थियो कहिले भनेर। बोलो श्री प्राणनाथ प्यारी की। प्रतिपदादेखि अष्टमीसम्म शुक्ल पक्षको सखीहरू नोर सागरमा, नीर सागरमा, क्षीर सागरमा, दधि सागरमा, घृत सागरमा, मधु सागरमा अनि रस सागरमा, त्यसपछि सर्वरस सागरमा जाने गर्दथे। सखीहरू नोर सागरमा जाँदै गर्दाखेरि कस्तो रङको दर्शन गर्छन्? सेतो। कस्तो? सेतो। नीर सागरमा बिहारको लागि जाँदैछन्, कस्तो रङको दर्शन भइरहेको छ? रातो। क्षीर सागरमा सैर गर्नको लागि जाँदैछन्, पहेँलो रङको दर्शन भइरहेको छ। दधि सागरमा विचरण गर्नको लागि जाँदैछन्, हरित रङको दर्शन भइरहेको छ। घृत सागरमा गए भने आसमानी रङको मधुसागरमा गयो भने श्याम रङको, रस सागरमा गयो भने 10 रङको, सर्वरस सागरमा गयो भने अनन्त रङको दर्शन हुन्छ। हो, त्यही परिक्रमा ग्रन्थको आधारमा वर्णित सर्वरस सागरलाई मूल मिलावाभित्र ल्याउँदाखेरि मेहेरको सागर भन्दछौँ हामी, कृपाको सागर भन्दछौँ। मूल मिलावाभित्र हामी नोर सागरलाई जोशको सागर भन्दछौँ, नीर सागरलाई शोभाको सागर भन्दछौँ, क्षीर सागरलाई एक दिल्लीको सागर भन्दछौँ, दधि सागरलाई श्रृङ्गारको सागर भन्दछौँ, घृत सागरलाई इशकको सागर भन्दछौँ, मधु सागरलाई इलमको सागर भन्दछौँ, रस सागरलाई निशबतको सागर भन्दछौँ, सर्वरस सागरलाई मेहेर सागर भन्ने गर्दछौँ। प्यारे सुन्दर साथी, रङ भनेको आनन्द हो, आनन्द भनेको रङ हो। यो परमधामको कुरा। परमधाममा राज्य महाराज रङको कुरा गरौँ, गोरो हुनुहुन्छ, सेतो हुनुहुन्छ राज्य महाराज, गोरो वर्णको हुनुहुन्छ। तर संसारमा आउँदाखेरि कस्तो हुनुभयो? श्याम रङको हुनुभयो, कालो रङको हुनुभयो। त किन गोरो वर्ण छ, संसारमा आउँदाखेरि श्याम वर्ण भयो त भन्दा संसारको कालो हरण गर्न आउनु भएकोले गर्दाखेरि कालो। बोलो श्री प्राणनाथ प्यारे के। अब यता सृष्टि चलिरहेको छ। सृष्टि चल्दै जाँदाखेरि ब्रह्माजीको आयुको हिसाबबाट सत्ययुग हुन्छ, त्रेतायुग हुन्छ, द्वापर युग हुन्छ अनि कलियुग हुन्छ। चारवटा चतुर्युग घुमिरहन्छ। 1000 पटक चतुर्युग घुमे पछाडि बल्ल ब्रह्माजीको 12 घण्टा हुन्छ। यसरी घुम्दै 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 ब्रह्माजीको आयु पनि व्यतीत भइरहेको छ। अहिले हामी ब्रह्माजीको मध्य आयुको समयमा छौँ। 50 वर्ष पुरा भएर 51 वर्षमा ब्रह्माजी प्रवेश गर्नुभएको छ। पहिलो दिन चल्दैछ ब्रह्माजीको। पहिलो दिन पुरा हुनको लागि 1000 पटक चतुर्युग बित्ने क्रममा 27 चोटि व्यतीत भइसकेको छ। 28मा चक्र चलिरहेको छ। त्यही भएर हामी 28मा कलीमा छौँ अहिले। यसरी सत्य, त्रेता, द्वापर र कलियुगको सञ्चालनको लागि भगवान विष्णुले पालन गर्नको लागि जरुरतको हिसाबले अवतार धारण गर्ने गर्नुहुन्छ। सत्ययुगमा विशेष गरी नरनारायणको अवतार मुख्य छ, त्रेतामा श्रीरामको अवतार मुख्य छ, द्वापरमा कृष्ण अवतार मुख्य छ, कलीमा बुद्ध कल्की अवतार मुख्य छ। बोलो श्री प्राणनाथ प्यारे की। परमात्मा नै लीला गर्नुहुन्छ। हामी रावण अनि रामलाई अलग अलग देख्छौँ, तर रावणको पनि मूल ब्रह्माजीमै गएर ठोकिएको छ। हामी कंसको कुरा गर्छौँ, कंस पनि गोलोकधामको श्रीदामा सखी थिए। हामी रावण र कुम्भकर्णको कुरा गर्छौँ, उनीहरू पनि सत्यलोकमा जय र विजय नाम गरेका द्वारपाल थिए। यानि कि यो सब लीला मात्रै हो। हामीलाई विभिन्न लीलाको माध्यमबाट खेलको अनुभव कार्य ब्रह्महरूबाट पनि भइरहेको छ। भन्नुको तात्पर्य यो सृष्टिलाई पालन गर्ने कार्य भनेको भगवान विष्णुले गर्नुहुन्छ। भगवान विष्णुले अनेक प्रयोजनले अवतार धारण गर्नुहुन्छ। यसै सन्दर्भमा एउटा सत्यलोकमा घटना घटेछ। के घटना घट्यो भन्दा सनकादिक, सनक, सनन्दन, सनातन र सनत कुमार, यी चार कुमारहरू हेर्दाखेरि बालक जस्तो देखिन्छन्, तर ज्ञान वृद्ध वयोवृद्ध छन्। यिनीहरू स्वच्छन्द हिसाबबाट यात्रा गर्न सक्दछन्। सत्यलोकमा जाँदै गर्दाखेरि जय र विजय नाम गरेका द्वारपाल थिए, यिनीहरूले रोके। रोके पछाडि क्रोध आयो, श्राप दिए, तिमीहरू नचिनिकन रोक्ने, तिमीहरू असुर वृत्तिमा जाऊ, ब्राह्मणले दिएको श्राप त लाग्छ। उनीहरू भयभीत भए। अनि भगवान विष्णुले आशीर्वाद पछि दिनुभयो, तिमीहरू असुर वृत्तिमा गएर विरोध भावले खुब भजन भक्ति गर्नेछौ। किनभने असुरहरूलाई एक समयमा असुरहरूले प्रार्थना गरेछन्, तपाईलाई हामी भक्ति गर्न चाहन्छौँ तर हामीबाट भक्ति हुन सक्दैन, चाहन्छौँ तर भक्ति गर्न सक्दैनौँ, के गरौँ त, तपाईलाई हामीले पाउँदै नपाउनु भन्ने छ भन्दा भगवानले भन्नुभयो, तिमीहरू भक्ति गर्न सक्दैनौ, मेरो विरोध गर, जसरी भए पनि मसँग कनेक्सन चाहिँ राख, सम्बन्ध चाहिँ राख, तिमीहरूको लागि त्यही नै भक्ति हुनेछ। त असुरहरूको काम नै विरोध गर्ने हो। कंस कति भयभीत थियो भन्दाखेरि त्यही भयको कारणबाट कंसले परमात्मालाई प्राप्त गर्यो। परमात्मालाई प्राप्त गर्ने विभिन्न उपाय छन्। गोप्य कामात भयात कंस द्वेषात् चैध्यादयो नृपा सम्बन्धात काम यानि कि प्रेमको भावले गोपीले प्राप्त गरे परमात्मालाई। भयको कारणले गर्दाखेरि कंसले प्राप्त गर्यो, द्वेषको कारणले गर्दाखेरि शिशुपालले कृष्णलाई प्राप्त गर्यो, यदुवंशीहरूले सम्बन्धको कारणबाट प्राप्त गरे, यशोदा आदिले वात्सल्य भावको कारणबाट परमात्मालाई प्राप्त गरे। जसरी भए पनि परमात्मासँग कनेक्सन चाहिँ राख्ने हो। विजय विजयलाई भन्नुभयो, तिमीहरू खुब विरोध गर, विरोध भावले भक्ति गर, तिमीहरूलाई म छिट्टै उद्धार गर्नेछु भनेर भगवान विष्णुले वचन बोल्नुभएको थियो। तिनै जय र विजय सत्ययुगमा हिरण्याक्ष र हिरण्यकश्यपु बनेर जन्मिए। भगवानले वराह अवतार धारण गरेर हिरण्याक्षको उद्धार गर्नुभयो। अब हिरण्यकश्यपुको उद्धारको प्रसङ्गलाई अलिकति म बोल्नेछु, किनभने हाम्रो होली उत्सवको पृष्ठभूमि पनि त्यहीँबाट सुरु छ। हिरण्यकश्यपु अत्यन्तै दुष्ट थियो, बलवान थियो। एक समयमा उसले तपस्या गर्ने विचार गरेछ, किनभने शक्ति सबैलाई चाहिएको हुन्छ। हिरण्यकश्यपु तपस्या गर्नको लागि भनेर गयो, एउटा वृक्षको तल बस्यो। त्यो वृक्षमा एउटा पंक्षी रहेछ। पंक्षीले भनेछ, राधे कृष्ण, बोलो कृष्ण कन्हैया लालको। पंक्षीले राधे कृष्ण भनेको सुने पछाडि फनक्क फर्केर घर गयो। कयाधु माताले सोध्नुभयो, तपाईँ त तपस्या गर्न भनेर जानुभएको थियो, किन फर्केर आउनुभयो? हिरण्यकश्यपुले भन्यो, त्यो पंक्षीले मेरो शत्रुको नाम बोलिरहेको थियो, त्यो शत्रुको नाम म किन सुनौ? बोलो श्री प्राणनाथ प्यारे के। कयाधु माताले सोध्नुभयो, के भन्यो अरे त्यो पंक्षीले? हिरण्यकश्यप भन्छ, के भन्नु नि, राधेश्याम भनौँ। कयाधु माताले अनेक जुक्ति गरेर, अनेक जुक्ति गरेर रातभरिमा बिर्सेको जस्तो गरेर सोधेर 107 पटक राधे श्याम राधे कृष्ण उसको मुखबाट निकालिदिनु भएछ। बोलो कृष्ण कन्हैया लालको। तर 108 चाहिँ सिद्ध सङ्ख्या हो, 107 मात्रै छ। रातभरि सोधेर हैरान बनाउनु हो, क्रोधित भएका छन्, कसरी सोधौँ, 108 पुगेको छैन। बिहानको समयमा अत्यन्तै सेवा गरेर हिरण्यकश्यपुले के खान्छन्, उनको मिठो स्वादको परिकार ल्याएर दिएर रिसाउनु हुँदैन भने एउटा कुरा भनौँ भनेर सोध्नुभयो। हिरण्यकश्यपुले के भन्न लाग्यो भन, हजुरले जुन बेलुका नाम भन्नुभएको थियो त्यो मैले बिहान उठ्दाखेरि भुलेछु, के नाम थियो बताउनुहोस् भन्दा रिसैले भए पनि हिरण्यकश्यपुले राधे कृष्ण भनौँ। यता 108 पुग्यो कृष्ण कन्हैयालालको, प्राणनाथ प्यारेको। हिरण्यकश्यप गयो, मन्दराचल पर्वतमा गए। उसले खुब भजन भक्ति गरे, कठोर तपस्या गरे। हिरण्यकश्यपले तपस्या भनेको के हो? शरीरलाई तपाउने। तदुपरान्त ब्रह्माजी प्रसन्न हुनुभयो। ब्रह्माजीले आएर बेटा हिरण्यकश्यपु वर माग भन्दाखेरि हिरण्यकश्यपुले भनेछन्, म अजड अमर अविनाशी बनौ प्रार्थना गरे। ब्रह्माजीले भन्नुभयो, अजड अमर अविनाशी त हामी पनि छैनौँ, कसरी बनाऊ? बोलो कृष्ण कन्हैया लाल की। हामी आफै छैनौँ, अरू नै माग भन्दा हिरण्यकश्यपुले भने, म भित्र पनि नमरौँ, म बाहिर पनि नमरौँ, आकाशमा पनि नमरौँ, धरतीमा पनि नमरौँ, शस्त्र अस्त्र हतियारले नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, म 12 महिनामा नमरौँ। ब्रह्माजीले भन्नुभएछ, बस कर पगले, कितना मागोगे? अब त तथास्तु भनिदिनु भएछ। बोलो कृष्ण कन्हैया लालको। अब एउटा मद अभिमान आयो। अभिमान आइसके पछाडि ओ यता फर्केर आयो। त्योभन्दा पहिल्यै एउटा घटना के घटेको रहेछ त भन्दाखेरि इन्द्रले स्वर्गमा आक्रमण गर्दाखेरि एक समयमा स्वर्गबाट सबैलाई त्यहाँनिर भगाउँदाखेरि कयादुलाई पनि इन्द्रले लिएर जाँदै थिए। त्यति बेला नारदजीले रोके, यिनको पेटमा बच्चा छ, तिमीले लान पाउँदैनौ भन्दाखेरि इन्द्रले ती कयादुलाई नारदजीकै आश्रममा लगेर छोडिदिए र नारदजीको आश्रममा रहँदाखेरि कयादु ज्ञान सिकिरहनु भएको थियो। कयादुभित्र एकजना बालक हुर्किरहेका थिए। ती बालकले पनि देवर्षि नारदबाट ज्ञान प्राप्त गरिरहनु भएको थियो। बोलो श्री कृष्ण कन्हैया लाल की। अब तिनै बालक समय आइसके पछाडि जन्मे। ती बालकको नाम थियो प्रहलाद। कृष्ण कन्हैया लाल की। अब यी प्रहलाद कस्तो थिए भने सानैदेखि अत्यन्त शान्त सौम्य, बहुत भजन भक्ति गर्नेवाला। ठुलो हुँदै गइसके पछाडि शिक्षा दीक्षा दिने कुरा चल्यो। हिरण्यकश्यपले एउटा विद्यालयमा लगेर भर्ती गरे, हिरण्यकश्यप दानव विश्वविद्यालय। त्यहाँ गइसके पछाडि केही समय रहे पछाडि प्रहलादजी घर फर्केर आउनुभयो। हिरण्यकश्यपले बहुत प्यारसँग सोध्नुभयो, छोरो ठुलो भएर पहिलोचोटि घर छोडेर गुरुकुलमा बसेर आएको, यिनले के जाने भनेर प्यारसँग काखमा राखेर सोद्धाखेरि प्रहलादजीले भन्नुहुन्छ, पिताजी यो घर गृहस्थ माया भनेको चाहिँ अन्धकूप रहेछ, यसमा फस्नु हुँदैन। एउटा हुन्छ इनार, अर्को हुन्छ अन्धकूप। इनार भनेको चाहिँ घरको छेउमै हुन्छ, देखिन्छ, तर अन्धकूप भनेको चाहिँ झाडीले छोपेकै हुन्छ, पानीमाथि पनि पातहरू परेर पानी देखिँदैन। त्यो अन्धकूपमा चाहिँ कोही व्यक्ति गएर यदि पर्यो भने निस्किन सक्दैन। बरु इनारमा परेर कराइयो भने मान्छेहरू आएर निकाल्न सक्छन्, तर अन्धकूपमा यदि कोही व्यक्ति गएर पर्यो भने त्यहाँबाट निक्लिन ऊ सक्दैन। एउटा व्यक्तिलाई यो घर गृहस्थ देखेर दिक्क लागेछ, म जान्छु अब तपस्या गर्न भनेर गएछ जङ्गल। गुफामा बस्यो 2-3 दिन। एक हप्ता पछाडि उसले हेर्छ लङ्गुठी काट्दैछ क्या मुसाले। ल मुसा पो रहेछ, अब मार्नु भएन मुसा, अब धर्म गर्न हिँडेको मान्छेले त मुसा मार्नु भएन, बिरालोले मार्छ होला भनेर बिरालो पाल्न थाले। अब बिरालोले मुसा भेटुन्जेलसम्म त शान्त भएर बस्छ, मुसा नभेटेपछि ध्यान गरिरहेको छ, छेउमा आएर म्याउ गर्छ, ध्यान कसरी लागोस्। गाई पो पाल्नु पर्ने रहेछ भन्ने भयो, गाई पालेर ल्याए। अब भजन भक्ति गर्नु कि घाँस काट्न जानु, बरु गाईले स्याहार सुसार गर्ने एकजना स्त्री चाहियो भनेर गाउँमा गएर एकजना स्त्री पनि लिएर त्यहीँ ल्याएर राख्यो। अब उनले भने म त यो ओडारमा बस्न सक्दिनँ भने पछाडि ल घरै जाउँ भनेर फेरि त्यही सुरु। बोलो कृष्ण कन्हैया लाल की। यहाँबाट कहिल्यै पनि निक्लिन सकिँदैन पिताजी, यसलाई छोडेर वन जानुपर्छ भनेर प्रहलादजीले उपदेश दिनुभयो। हिरण्यकश्यप क्रोधित भए, मैले यही सिक्नको लागि भनेर पठाएको थिएँ भनेर मास्टरलाई पनि गएर झपारे, ल गल्ती भएछ, हामी फेरि उनलाई राम्रो राक्षसी विद्या दिन्छौँ, हामी कुट्ने मार्ने पिट्ने यस्तो खालको विद्या दिन्छौँ भनेर लिएर गए। केही समय पछाडि फेरि फर्केर आए घर। अब त राम्रो कुरा जाने होला। हिरण्यकश्यपु बहुत प्यारसँग काखमा बोकेर, बेटा के सिकेर आयो, राम्रो कुरा भन भनेर सोद्धाखेरि प्रहलादजी भन्नुहुन्छ, तपाईँ नराम्रो कुरा सुन्न चाहनुभएको छ, मैले सिकेर आएँ राम्रो कुरा, के हो भन न त भन्दा प्रहलादजी भन्नुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम। भगवान विष्णुको भक्ति गर्नु नै श्रेयस्कर छ, 9 तरिकाबाट भक्ति गर्न सकिन्छ। पछार दिनुभयो जमिनमा। उता टिचरहरू डराएर थुरुरु भए। अनि सोधे, यही शिक्षा दिनको लागि मैले पठाएको थिएँ भन्दाखेरि त्यहाँका गुरुजीहरूले भन्नुभयो, हामीले सिकाएको त अर्कै थियो, यिनको यो स्वाभाविक बुद्धि हो, यिनलाई एउटा भयानक रोग लागेको छ, यिनलाई एउटा भयानक ग्रहले सताएको छ। त्यो ग्रहको नाम हो कृष्ण भक्तिको ग्रह। कृष्ण कन्हैया लाल की। त्यो कृष्ण भक्तिको ग्रहले चाहिँ के गर्छ अरे भन्दाखेरि क्वचित रुदति वैकुण्ठ चिन्ता सबल चेतन क्वचित भसति तच्चिन्ता लात उद्गायति क्वचित। त्यो कृष्ण भक्तिको ग्रह लागे पछाडि कोही बेला व्यक्ति रुन्छ, कोही बेला व्यक्ति नाच्न थाल्छ अपने आप, कोही बेला व्यक्ति भावुक हुन्छ, कोही बेला व्यक्ति पागल जस्तो चेष्टा गरेर हिँड्न थाल्दछ, किनभने त्यो कृष्ण रूपी ग्रह हो। कृष्ण ग्रह गृहीतात्मा न वेद जगदे दृश्यम। हामीलाई पनि कृष्ण भक्तिको ग्रह लागेरै त यहाँनिर आयौँ। बोलो कृष्ण कन्हैया लालको। कृष्ण भक्तिको ग्रह लागे पछाडि घरमा बस्न मन लाग्दैन, पहिलो लक्षण त्यही हो। घरमा बसिसके पछाडि त्यही सुरु भइहाल्छ मायाकै कार्यहरू। कृष्ण भक्तिको ग्रह लागिसके पछाडि मन्दिरमा जाउँ जाउँ लाग्छ, सत्सङ्गमा बसौँ बसौँ जस्तो लाग्छ, माला जाप गरौँ गरौँ जस्तो लाग्छ। कृष्ण भक्तिको ग्रह नै त्यस्तै हुन्छ। यसलाई भयानक रोग लागेको छ, हामीले सकेनौँ भने पछाडि एक दिन हिरण्यकश्यपु गुरुकुलमै पुगे। प्रहलादजी त अरू बच्चाहरूलाई राखेर उपदेश दिइरहेका रहेछन्, हे साथीहरू, मनुष्य जीवन छोटो छ, मानव 100 वर्षको आयु छ भने 50 वर्ष सुतेर बित्यो, 10 वर्ष 20 वर्ष बुढापामा बितेर गयो, 10 वर्ष बचपनमा बितेर गयो, बाँकी थोरै समय रहन्छ, त्यो पनि कमाउनमा बितेर जान्छ, भजन भक्ति गर्न फुर्सद हुँदैन। यो खुब जीवनको यथार्थ कुरा भनिरहनु भएको रहेछ। त्यो सुनेर हिरण्यकश्यपुले समातेर अब यसलाई केही गर्दाखेरि पनि नसकिने भइयो भनेर मार्ने प्रयत्न गरे। त्योभन्दा पहिले हिरण्यकश्यपुले भने कि तैँले भन्दै गरेको हरि कहाँ छ देखा। प्रहलादले भन्नुभयो, ईशावास्यमिदं सर्वं यत् किञ्च जगत्याम जगत, कहाँ चाहिँ छैन भनेर देखाउनुहोस् न। ए त्यसो भए तेरो प्रभु यो खम्बामा पनि होला होइन? परिहासपूर्ण ढङ्गबाट सोद्धाखेरि प्रहलादजीले विश्वासको साथमा भनिदिनु भयो, मेरो भगवान यो खम्बाभित्र पनि हुनुहुन्छ।
हिरण्यकश्यपले तरबार निकाल्यो, ल तेरो भगवानलाई म काटिदिन्छु भनेर काट्ने हुँदाखेरि त्यहाँ नृसिंह भगवान प्रकट हुनुभयो। बोलो कृष्ण कन्हैयालालको। नृसिंह भनेको आधा सबै सिंहको छ शरीर, आधा सिंहको र आधा मनुष्यको नृसिंह। उसलाई हिरण्यकश्यपलाई पक्रिनु भयो। अब हिरण्यकश्यप पनि कमको छैन, उसले त वरदान पाएको छ, तिमीले मलाई समाते पनि मार्न सक्दैनौ, तिमीले के मागेको थियौ भन। हिरण्यकश्यपले भन्यो, मैले भनेको थिएँ म पशु पक्षीबाट पनि नमरौँ, म मनुष्यबाट पनि नमरौँ, म देवताबाट पनि नमरौँ, मैले भनेको थिएँ। नृसिंह भगवानले भन्नुभयो, मलाई हेर, म चाहिँ को हो? न मनुष्य न देवता, एउटा फेल। मेरो अरू पनि वरदान छ, म शस्त्र अस्त्र हतियारबाट मर्दैन। नङ्ग्रा देखाउनु भयो, यो चाहिँ के हो? यो शस्त्र हो कि अस्त्र हो? त्यो पनि फेल। म भित्र पनि मर्दिनँ, म बाहिर पनि मर्दिनँ। ढोकामा राख्नु भएको रहेछ, यो भित्र हो कि बाहिर हो भन्, बिचमा छ, त्यो पनि फेल। म आकाशमा पनि मर्दिनँ, म धरतीमा पनि मर्दिनँ, काखमा राख्नु भएको रहेछ, यो आकाश हो कि धरती हो हेर। म 12 महिनामा मर्दिनँ, अधिक मास चलिरहेको छ मलमास, यो कुन समय हो हेर। सबै चिजहरू फेल भइसके पछाडि हिरण्यकश्यपको वध गर्नुभयो नृसिंह भगवानले। बोलो कृष्ण कन्हैयालाल की। यो त म फ्लोमा यता कथापट्टि गएँ, एउटा यहाँ बिचमा एउटा प्रसङ्ग बाँकी छ है, त्यतापट्टि ध्यान आकृष्ट गरौँ। भक्त प्रहलादलाई मार्नको लागि हिरण्यकश्यपले अनेक प्रकारको चेष्टा गर्यो। कहिले हात्तीलाई किल्चायो, कहिले भिरबाट लगेर फाल्यो, कहिले नदीमा बगायो, कहिले सर्पलाई डसायो, तर पनि भक्त प्रहलादलाई केही पनि भएन। किनभने जसलाई परमात्माले रक्षा गर्नुभएको छ उसको कसैले बाल बाँका गर्न सक्दैन अरे। चिन्तित भएर बसिरहेको बखतमा होलिका आई। होलिका भनेको हिरण्यकश्यपकी बहिनी। प्रहलादलाई जे गर्नु छ म गर्छु। उसलाई चाहिँ एउटा वरदान मिलेको थियो, उसँग एउटा दुपट्टा थियो। दुपट्टा भनेको सल हो। त्यो सल ओढिसके पछाडि आगोले जलाउँदैन थियो। अब एउटा चिता तयार गर्न लगाई उसले, बल्ने बल्ने दाउराहरू त्यहाँ इकट्ठा गरियो, आगो लगाइयो अनि प्रहलादलाई काखमा लिएर होलिका बसी। भगवानले यस्तो कृपा गर्नुभयो, हावा चलेर आयो, दुपट्टा चाहिँ प्रहलादजीको शरीरमा लपेटियो, उसको शरीरबाट दुपट्टा हटेर गयो, होलिका जलेर भस्म भई भक्त प्रहलादको उद्धार भयो। हो त्यही खुसीमा होलिका दहनको खुसियालीमा भक्त प्रहलादका साथीहरू सात्विक जनहरू भेला भएर जुन उत्सव त्यहाँनिर मनाए त्यो उत्सवलाई होली उत्सव भनिएको छ। बोलो कृष्ण कन्हैयालालको। अब हिरण्यकश्यप भनेको के हो? हामी भित्रको अभिमान, हामी भित्रको असुर वृत्ति नै वास्तवमा हिरण्यकश्यप हो। भक्त प्रहलाद भनेको को हो? हामी भित्रको भक्ति हो। अब यसलाई अहिलेको समयमा हाम्रो हृदयबाट अभिमान रूपी हिरण्यकश्यप मरेको र भक्त प्रहलाद रूपी भक्ति जागेको भावमा हामी होली मनाउन सक्दछौँ। बोलो कृष्ण कन्हैया लाल की। यो भयो सत्ययुगको कुरा। त्यस पछाडि त्रेतायुग, त्यस पछाडि द्वापर युग। भागवतजीमा लेखिएको आधारमा मैले यो कुरा गरेँ। अन्य विद्वानहरूले द्वापर युगमा पुतना वध भइसके पछाडि पनि होलीको उत्सव मनाइयो भन्ने गर्नुभएको छ। अब महामती श्री प्राणनाथजी महाराजले होलीप्रति कस्तो दृष्टिकोण राख्नु भएको छ त्यो पनि हामी सुनौ। आज संसारमा विशेष गरी बर्सानामा, वृन्दावनमा विशेष गरी होलीको उत्सव मनाउने गरिन्छ।
तराईतिर भोलिको दिनमा होलीको उत्सव मनाइने प्रचलन छ, पहाडमा आज हामी मनाइरहेका छौँ। त हामी किन यो पर्वलाई मनाउँदैछौँ, हामी जो गर्दैछौँ किन गर्दैछौँ भन्ने कुराको एउटा उत्तर हामीले भेट्यौँ अहिले। अब अर्को श्रीमन निजानन्द सम्प्रदाय श्री कृष्ण प्रणामी धर्ममा होलीले के महत्त्व राखेको छ, होली मनाउने कि नमनाउने, कसरी मनाउने, यी प्रश्नहरू पनि सुन्दर साथहरूको मनमस्तिष्कमा उठिरहेका छन्। महामती प्राणनाथजी महाराजले षट ऋतु ग्रन्थमा होलीको चर्चा गर्नुभएको छ। हुतासनेन उत्सव अतिरूढो आबी रमो अबीर गुलाल चोबा चन्दन अत्तर अर्गजा हुँ छाटी गरौँ बालाजीने लाल। जति बेला विरहको भावमा इन्द्रावती आत्मा घरमा बसिरहनु भएको छ मेडी मन्दिरमा, खिजडाको वृक्ष तल सद्गुरु महाराजसँग तमाम सुन्दर साझीहरू पर्व उत्सव मनाइरहनु भएको छ। त्यहाँनिर होलीको त्यो जय जयकार उत्साह घरमा बसी बसी सुनिरहनु भएको छ इन्द्रावती आत्मा, तर जान सकिरहनु भएको छैन। किन सक्नु भएको छैन भन्दाखेरि सद्गुरु महाराजले एउटा पर्दा राखिदिनु भएको छ। विदेशमा गएर फर्किनु भएको थियो 9 वर्ष पछाडि। सद्गुरु महाराजको म दर्शन गर्छु, अहिलेसम्म मेरो हृदयमा इकट्ठा भएको विरहलाई शान्त गर्दछु मेरो सद्गुरुको दर्शन गरेर। तर सद्गुरु महाराजले मुख फर्काउनु भयो, दर्शन गर्न पाउनु भएन। त्यस पछाडि घरमै गएर बस्नुभयो अनि सोच्नुहुन्छ यो मेला उत्सव पर्वको समयमा त्यहाँ सुन्दर साथहरू इकट्ठा भएर होलीको पर्व मनाइरहेका होलान्, अबिर लगाएर मेरो सद्गुरु धनीलाई कति सुन्दर बनाएका होलान्, मेरो सद्गुरुको हातबाट मैले आजको दिनमा अबिर लगाउन पाइनँ, होली मनाउन पाइनँ, अहिले जान्छु भन्ने लाग्छ। तर अर्कोपट्टि एउटा भावनाले उहाँलाई रोकिरहेको छ। पहिले जस्तै अहिले पनि म गएँ सद्गुरु महाराजको चरणको दर्शन गर्न, र अब पनि सद्गुरु महाराजले मलाई त्यसरी नै तिरस्कार गर्नुभयो भने मेरो शरीर जिउँदो बस्ने छैन, त्यो डर छ। त्यो भएको कारणले गर्दाखेरि हिम्मत गरेर जान पनि सकिरहनु भएको छैन। यस्तो बेलामा मेडी मन्दिरमा बसी बसी सद्गुरु महाराज र सुन्दर साथीहरूले मनाउनु भएको होलीको स्मरण गर्नुहुन्छ। यानि कि यही शिक्षा हामीलाई प्राप्त भइरहेको छ, जब सद्गुरु महाराज आफ्ना सुन्दर साथहरूसँग होलीको उत्सव मनाइरहनु भएको छ भने हामीले नमनाउने किन? बोलो श्री प्राणनाथ प्यारे कि हामी कुन भावमा होली मनाउँदैछौँ त भन्दाखेरि महामती श्री प्राणनाथजी महाराज सद्गुरु महाराज पनि आफ्ना सुन्दर साथहरूको समुदायको बीचमा होली मनाउनुहुन्थ्यो। त्यही भावलाई हामी स्मरण गर्दै गर्दै होली पर्वलाई हामी आनन्दपूर्वक मनाउन गइरहेका छौँ। र होलीमा जुन एउटा रङ छ त्यो रङको आफ्नो एउटा महत्त्व छ। रातो रङ भनेको के हो त भन्दाखेरि एउटा वीरताको प्रतीक हो। हामीभित्र एउटा वीरता आओस्, हाम्रो भजन भक्तिलाई अवरोध गर्ने तत्त्वहरूमाथि प्रहार गर्न सकिने हिम्मत हामीमा प्राप्त होस् भनेर हामी रातो रङ विशेष प्रयोग गर्ने गर्दछौँ। निलो रङ भनेको शान्तिको प्रतीक हो। निलो रङले हाम्रो हृदयमा पनि चिर शान्ति आओस् भन्ने भावना राखौँ। शान्ति, प्रेम, भातृत्व र हार्दिकता रङ जस्तै हाम्रो हृदयमा पनि आउन सकोस् भन्ने यो सुन्दर र पवित्र भाव राखेर हामी होलीको उत्सव मनाऔँ भन्दै होली विशेष प्रवचनको सन्दर्भ मेरो यहीँ नै पुरा भएको छ। अब हामी भजन भक्तिपट्टि प्रवेश गर्नेछौँ। बोलो श्री।